चाबेल के अरे बौद्धबाट निस्कियो है। झुम्का
उसले त भिडियो गर्ने भयो डलर डलर भनेर।
डलर झ्याम्मै चढाउने रे क्या यहाँ बुद्ध भगवान्लाई। चाहिँ हिल किन्दै है हामी चाहिँ जुत्ता पसल। अहिले चाहिँ यो कलरले अलिक सहेन जस्तो लाग्यो। यो चाहिँ के गर्नुहुन्छ हजुरहरूले? ए बिक्री हुन्छ यो? ल दामी देखाछ। हेलो हेलो हजुरहरू, आज पनि स्वागत छ मेरो नयाँ भ्लगमा है। आज चाहिँ हामी बौद्ध आएको, आमा छोरी अनि दिदी चाहिँ सपिङको लागि है। यो अब तामाङ देशको बक्खु, तामाङ बक्खु लाउने छोरीहरू, अनि त्यही भएर हामी चाहिँ घुम्नलाई आएको छ है। हजुरहरूलाई देखाउँछु अहिले बौद्ध पसल बक्खु पसल देखाउँछु है हजुरहरूलाई, हेरेर बस्नु होला है हजुरहरूले। हामी चाहिँ अब बौद्ध गेटमा छिर्नु लाग्यो। छोरी आमा म चाहिँ आइपुग्यो। हामी अब बौद्ध गेटमा छिर्नु लाग्यो है हजुरहरू। ल बौद्ध गेटमा पनि हामी छिरे। अब भगवान्लाई ढोक्दै ढोक्दै अब होइन, हामी चाहिँ भगवान्लाई ढोके। ल ल हामी चाहिँ छिरे है साथीहरू, देख्न सक्नुहुन्छ हजुरहरूले। यहीँ हो रचना खोइ साटेको। ल ल बौद्ध भगवान् बुद्ध भगवान्को दर्शन पनि गर्यो। ललिता चाहिँ ढोक्नु गएर
बुद्ध भगवान् ढोक्छ है म पखै कहाँ हो मेडद्वार?
उयहीँ हो मेन। आमा डलर डलर ठुलो झार्न लाग्यो त, डलर झर्नै हराउला,
उसले त भिडियो गर्ने भयो डलर डलर भनेर।
डलर झ्याम्मै चढाउने रे क्या यहाँ बुद्ध भगवान्लाई।
तिमीहरू कहाँ कहाँ घाँसीको डलर त छ।
ल स्वागत छ हजुरहरूलाई के अरे बौद्धको गेटमा, बौद्ध नयाँ बस्ती भने जस्तो। के झिक्नु लाग्यो रिता दिदीले? गएर उता ढोग्नु न, के पैसा पर्दैन। यहाँ दिनु ब्याग झोला म बोक्छु है। तपाईँको आज चाहिँ सेक्युरिटी गार्ड पछि पछि बस्नु पर्ला जस्तो लाग्यो है।
गर्दा त पैसा बोक्नु त केलाई बोकिरहेको?
ल गएर ढोग्नु हो त, हो त गेटमा। ल मन्दिर आइसकेपछि पुग्रीहरूले पनि ढोकेर जानुभयो, फुल चढाएर जानुभयो बिचराहरू पनि। ल
ढोकेर
मैले पनि ढोकेँ। अब के त्यो घुम्ने?
कहाँ हो त अनि मलाई थाहा छैन।
यता हो क्या पसल त, यता हो नि त।
ल हिँड्न त हिँड्नु।
अब हामी चाहिँ पसलतर्फ लाग्यो, भगवान्लाई मनमा राख्दै है। भगवान्ले नि रक्षा गरोस् हामीलाई होइन, हाम्रो पनि सोचेको पुरा होस्। हामी चाहिँ किनकि खोइ अङ्किता, ए अङ्किता हरायो भनेको मैले त कसो हराएन त। ल हामी चाहिँ यसो अलिअलि भिडियो बनाउँदै पसलतिर छिरे, पसलतिर हिँडेँ है। अब गक्खु कि बक्खु किन्नु पऱ्यो नि त, तामाङ ड्रेसको, हामी तामाङ हो नि त, त्यही भएर दसैँ आयो। अब लोसार गयो, लोसार आउँछ फेरि। उयो बत्ती कस्तो दामी बल्यो होइन, उयो सोलरको क्या कति राम्रो देखेको होइन। रिता दिदीले पस
धेरै राम्रो बनाएको
धेरै राम्रो नि।
मान्छे चढ्नु नदिएको रहेछ।
उताबाट हो पूजा गर्ने भयो, उता यस्तो एक राउन्ड उता मिल्छ बत्ती बाल्ने उहाँ।
दिँदैन त्यहाँ माथि दिँदैन दिँदै दिँदैन, पोहोरदेखि नदिएको।
ऊ त्यो मान्छे चाहिँ के त्यो मान्छे होइन त,
माथि चढ्नु दिँदैन होला क्या यता।
दिन्छ क्या, उताबाट हो क्या छिर्ने ठाउँ चाहिँ, जुन यताबाट होइन नि त।
कपडा किनाउन नि
ल आउनु ल आउनु, कपडा किन्नु। कता आइपुग्यो हामी? मै पो अल्मले त यार, सहरमा त काठमाडौँ सहरमा हराएँ बौद्ध गेटमा। ल ल देख्नु सक्नुहुन्छ बौद्ध गेट, बौद्ध रमाइलो लाग्यो,
पहिला धेरै
राम्रो।
टेन्सन भयो भने चाहिँ यहाँ
अहिले बालेनले गरेर नि राम्रो भयो क्या, जतासुकै सहर।
फोहोरहरू फ्याल्ने, अब यस्तो सरसफाइ गर्ने एकदम ध्यान दिनुभयो नि त, त्यही भएर नि सफा भएको हो कि। ल ल रिता दिदी फिलिलिली कुद्नु भएको छ। अब हामी चाहिँ पसलतर्फ सपिङतिर लागे। हस् त अहिलेलाई चाहिँ अब म सपिङ गरेको भिडियोहरू देखाउँछु हजुरहरूलाई है।
यो चाहिँ
बक्खु कि बक्खु क्या खोइ अङ्किता कस्तो अलिक चट्ट पर्ने, तिरिक्क देख्ने, छोरीलाई राम्रो लाग्ने है।
टु पिस कि सिङ्गलमा? नयाँ दामी कलर आएको। यो सिल्भर पनि नयाँ आएको, अहिले नयाँ आएको कलर हो
बस्नु रिता दिदी ऊ त्यहाँ
लाइट पिङ्क नि नयाँ आएको। यो
गर्मी चाहिँ ब्लोप ब्लोप तपाईँ
यस्तै हो यहाँ त। अनि बौद्धमा कहाँ ठुलो ठुलो पसल खोजेर हुन्छ त अनि तपाईँको।
नयाँ आएको चाहिँ यो छ कलर भन्दा नयाँ आएको।
अहिले मोडलले लाउने हेरौँ भाइ।
ल देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर लुगा छान्दैछ छोरी चाहिँ। ल यता फर्की त बाँधेर सहिरहेछ।
ग्रिनमा म्याच गर्छ,
कुन कलर रिता दिदीले मन परेको चाहिँ?
ब्राउन पनि दुईवटा ब्राउन
ल
यो दुईटामा एउटा म्याच गर्न छ।
लाइट
झन् अँधेरो अँधेरो कलरको छाने रिता दिदीले।
यो कपडा ऊहरूलाई मैलेलाई
मै दिँदैन, सफा छ भाइको पसल।
आफ्नै जुत्ताले चाहिँ नि
भर्खर खोले।
ल हामीले गाउन पनि किनेर हिँड्ने साथीहरू। अनि अब चाहिँ यसलाई अब फेरि कानमा लाउने, अब हुन्छ नि हातमा लाउने, बक्खुमा लाउने मालाहरू,
के बुङ्गै खोजेको तैँले के बुङ्गाको माला?
झुम्काहरू, होइन यसले झुम्काहरू खोज्या हो साथी हो। यस्तो पैसा यो राजा भएको पैसा होइन, यो चाहिँ के गर्नुहुन्छ हजुरहरूले?
हजुर बेच्नु।
ए बिक्री हुन्छ यो? कति कतिमा हुन्छ?
सबले उयो हेरे हेरेर
मसँग टन्नै छ यस्तो। ल ल बाई बाई बुद्ध भगवान् भन्दै हामी पनि निस्किनु लाग्यो अब। ल
माला पनि लाउनुपर्छ।
कानमा लगाउने मात्रै भयो भइगयो नि।
कुन राम्रो छ? आफै म्याच गर्न हिँड्न नि।
उहिले त्यो सीता दिदीहरूले लगाएको त यत्रो यत्रो ढ्याम्रे ढ्याम्रे पो थियो त कानमा, त्यो सुन जस्तो क्या अङ्किता, यस्तो जस्तो यस्तो जस्तो ठुलो सुन क्या, के थाहा कस्तो लाउँछ। हामी चाहिँ चाबेल के अरे बौद्धबाट निस्क्यो है, झुम्का घाँटीमा लाउने हार सार किनेर चाहिँ निस्किँदैछ। अनि आमा छोरा छोरी सबै निस्कियो। अब चाहिँ सपिङ छोरीको चाहिँ आधी जति भयो लगभग लगभग, अनि आमाको चाहिँ भएको छैन, आमा खालको चाहिँ अब गर्दैछ है सपिङ।
स्कर्ट आफ्नै
कहाँ छ
भेट्यो त्यो।
किन्ने? यो बाजेले बिचरा अघिदेखि स्याउ बोकेर हिँड्ने।
यसको त के थाहा त तेरो, मलाई पनि किन्दैन, कुनै त भेट्दैन।
चाहिँ हिल किन्दै है हामी चाहिँ जुत्ता पसल लाएर हिँड्छ, दुइटै लाएर।
अघिल्लो अलि न तँलाई मनपर्ने हो हेर्न, मैले चोइस गरेको तैँले मनपर्ने कुरो हो।
मैले के मिलाउनु र, ऊ दाम
आमु दामु भन्ने ब्यागमा
लाने हो, ब्याग झोला लाने हो।
अघि ब्ल्याकको मेरो जुत्तै छैन।
त्योभन्दा त उयो ठुल्ठुलो ब्याग झोला राम्रो नि रिता दिदी, सामान टन्न अट्छ दसैँ।
कहाँ जानु बच्चाको आमाहरू थाङ्ना बोकेर हिँड्नु।
ल अहिले हामी चाहिँ सपिङ, जुत्ताको सपिङ गर्दैछ है। सब
अब मान्छे तरुण भनेर हिँडाउला भन्ने विचार छ सेठाइले। होइन दिदीहरू नम्बर हेरेर दिन्छ, यो व्हाइट
चुटिँदैन त्यो।
चुडिँदैन हेर्ने नि अलिकति। यस्तो खाले लग्यो भने भोलि डेङ्गुसँग सब च्यापेर बिजोगै बनाउँछ। च्याप्छ, कसरी च्याप्छ? प्याकेज लङ भयो कि नानी, त्यो ठुलो हिल भएर त्यसले कस्तो तान्दो रहेछ क्या।
ल यहाँ ऐना आएर हेर त। ल ल दामी देखाएको छ। हामी चाहिँ आइपुग्यो घरमा आज सपिङ गरेर। मेरो यस्तो छ लुगा चाहिँ, लुगाको हालत है देख्न सक्नुहुन्छ। म चाहिँ दिदीहरूको सपिङ गर्नको लागि हिँडेको थियो, अनि मेरो पनि साथसाथै गरेको हो यहाँनिर। ए ए जामा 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 ल्याएँ हजुरहरू देख्न सक्नुहुन्छ। ल म भर्खरै आइपुगेको हो, कोठाभित्र छिरेको।